ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब हामी आज दोस्रो दिन द्वितीय अध्यायको कथालाई प्रारम्भ गर्दैछौँ। अब द्वितीय अध्यायको कथा एकचित्त भएर हजुरहरूले श्रवण गर्नुहोला। हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे स्कन्द कुमारजी, तपाईँका वचन रूपी अमृतको रस मेरा जिब्राले फेरि पनि पिउन माग्दछ। हजुरले भनेका कथाहरू श्रवण गर्न म धेरै इच्छुक भएको छु। कानले श्रवण गर्न चाहन्छ। मधु र कैटभ वध गरेको कुरा, 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वत आदि तथा ऋषिहरू सृष्टि गर्नुभएको कुरा सुने। अब देवता दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले हे अक्षिक्नी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले हे 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि अश्वी भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए र तार्स्यलाई 4 कन्या दिए, काश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट अनेक थरी जीव, मनुष्य, देवता, दैत्य, पशु पंक्षीहरू उत्पन्न भए। यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, ककुभ, जामी, विश्वा, साध्या, मरुत्वती, वसु, मुहूर्ता र सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र स्तनयित्नु, ककुभका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। र साध्याका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि नाम रह्यो। मरुत्वतीका पुत्र मरुतवान र जयन्त भए। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विश्वावसु यी अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीमा हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह आयु पुरोजवह यी 3 पुत्र जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू जन्मे। अर्कका वासनामा भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसुधारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जलजन्तु विशेष जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षुक, चक्षुकका पुत्र मनु, मनुका पुत्र विश्व र साध्य जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट, रोचिसह, आतप यी तीन पुत्र जन्मे। आतपका प्राण, अपराह्न, मध्याह्न, प्रातः र सायं गरी यी पाँच पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षय रोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका दुई स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्रमध्ये रैवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपात, अहिर्बुध्न्य, बहुरूप, महान यी 11 रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। आङ्गिरसकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वका अर्चिषी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएका भार्यामा वेदशिरा, देवल, वसुन, मनु पुत्रहरू जन्मे। तार्क्ष्यका स्त्री चारवटी थिए, विनता, क्रदु, पतङ्गी र यामिनी। यिनीमा विनताका छोरा दुई, साक्षात् यज्ञपति विष्णुका वाहन गरुड एक र सूर्यका सारथी अरुण गरी दुई पुत्र जन्मे। क्रदुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग, चराचुरुङ्गी पंक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्ग बिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरभा र तिमी यी 13 स्त्रीहरूका मध्येमा अदितिका गर्भदेखि विवस्वान, अर्यमा, पुखा, त्वष्टा, सविता, भगधाता, विधाता, वरुणा, मित्र, शक्र र उरु गरी 12 सूर्य उत्पन्न भए। अब विश्व स्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्रद्धादेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विश्ववानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्चर र सावर्णी नाउँ गरेका मनु र तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले संवरणलाई पतित गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनलाई मनुष्य जातिमा कल्पना गरे। पूषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत झारिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनीको रचना स्त्री बहिनी रचना स्त्री थिइन्। यिनमा सन्निकेश र विश्वरूप गरी दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ द्विर्मूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, अङ्कुशिरा, सोर्भानु, कपिल, अरुण, पुलोमा, वृषप्रभा, एकचक्र, अनुतापन, धूम्रकेश, विरूपाक्ष, विप्रचित्तिः, दुर्जय। शोभानुकी सुप्रभा नामकी कन्या थिइन्। तिनीसित नमुचीले विवाह गरे। वृषप्रभाको शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणी ग्रहण गरे, विवाह गरे। वैश्वानर नाउँ भएका वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवी हयशिरा पुलोमा कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे, हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विध्वंस गर्दै रहन्थे, विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, यी दैत्यलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले उसै गरी मारिदिए। विप्रचित्तकी सिम्मिका नाउँ भएकी स्त्री राहु ग्रह र केतु ग्रह जन्मे। स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्वगणहरू जन्मे। सुरसादेखि यक्षगण आदि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरागणहरू जन्मे। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्रबाट बाजा आदि पंक्षीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पंक्षीहरू जन्मे। सारवादेखि श्रापद अर्थात् बाघ भालु सिंह आदि जन्मे। तिमीदेखि यशोदागण जलजन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ आदि नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले म संक्षेपले मात्रै भन्दैछु, अरू कुनै समयमा विस्तारमा भनौँला बुझौँला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन देवता कुन कुन दिक्पाल कसरी कसो गरी ए उत्पत्ति भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ लोकमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाको दिगपाल भयौ भने वरदान दिए। अमरावतीको अधिपति गरी पठाउनुभयो। अनि फेरि अग्निले पनि त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्निकोणको दिगपाल भयौ भनी शुद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिगपाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनुभयो। फेरि नैऋतले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए नैऋत्य कोणको दिगपाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिगपाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्दमा मात्र सुनुन्, बलमा कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति हुने गरी पठाउनुभयो। फेरि कुबेरले गई त्यसै गरी भगवान महादेवको तपस्या गरे। महादेव सन्तोष भई उत्तर दिशाको दिगपाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनुभयो। फेरि विश्वकर्माले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर ईशान कोणको दिगपाल भयो भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यसरी सबै दिक्पालहरू आआफ्ना ठाउँबाट अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री सुनः अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन् र दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन् र 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी, यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सतीदेवी नाउँ राख्यो भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा गरिदिए। हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघ मासमा पाठ गर्ला अथवा सुन्ला सुनाउला, त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण हुनेछ भन्ने सम्मको कथा यस अध्यायमा। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां सृष्टि कथनादि सतीदेवी प्रादुर्भावो नाम द्वितीय। हरि हरि।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।